उदयपुर, भोजपुर र खोटाङका पहाडी भेगका कोशी गडतिरका गाउँहरूबाट हिउँदमा नदीमाथि बाँस बगाएर तराई झारिन्छ। हामीले पनि कोशीमा बाँसका चेफासँगै बग्दै बग्दै नदीको एउटा जोखिमपूर्ण यात्रा गर्ने निधो गर्यौं।
हिमालय चुली तिन चुली त्यो रातो माटो, साह्रै अप्ठ्यारो कोशीको बाटो। ए लाई लाई कोशीको बाटो, साह्रै अप्ठ्यारो कोशीको बाटो।
यो उदयपुरको उत्तरी भेगमा पर्ने बगुवा गाउँ हो, माझी बस्ती। गाउँ तल कोशी बगेको छ, कोशी पारी भोजपुर जिल्ला। नदी छेउका भिराला पाखाहरू सुरिला बाँसघारीले ढाकेका छन्। फविन्द्र माझी र दुई भाइ धमाधम बाँस काटेर पाखाबाट कोशी छेउमा सुल्क्याउँदै थिए।
बिहान कति बजीदेखि गरिरहनु भयो नि काम?
बिहान त्यही 7 बजे 8 बजीतिर। खाजासाजा पनि लिएर आउँछौँ हामी।
ए, खाइसक्नुभयो खाजा पनि?
खाजा पनि, खाजा त त्यही हो यतातिरको जाँडसाँड होइन।
आज कतिवटा बाँस तल झारिसक्नुभयो?
आज तल झारेको त्यही 300 जति भयो होला।
300वटा। यस्तो एउटा यस्तोलाई के भन्नुहुन्छ?
एक घना भन्छौँ हामी होइन।
घना। यो बाँस चाहिँ खोलामा झारिसकेपछि चाहिँ के गर्ने?
खोलामा झारेर बाँध्ने, 150को बाँसलाई चाहिँ मुठा बनाएर होइन मजाले मिलाएर बाँध्ने अनि लिएर जाने।
अनि के ट्र्याक्टरमा हालेर?
होइन, पानीबाटै ठेल्दै खोलाबाटै बगाउने।
कसरी त? अनि कहाँ पुर्याउने नि खोलाबाट बगाएर?
चत्रा।
अनि किन बाटोबाट नलगेर खोलाबाट लगेको हो?
पहिले बाटोको सुविधा थिएन होइन, अब गाडीले लानलाई समस्या हुन्छ, लामो लामो टुक्राएर लाने कुरो भएन, बिक्दैन होइन। हाम्रो हजुरबाहरूले पनि ठेलेको यसरी नै लगेको भन्नुहुन्छ होइन, हजुरबा जिजुबाहरूले पनि। अब
यो गाउँलाई चाहिँ के भन्छ तपाईँहरूको गाउँलाई?
यता घारे भन्छ, यता घुरघुरे, तित्रीबोटे, बोक्लके।
तपाईँको चाहिँ कुन हो नि?
मेरो बोक्लके।
बोक्ला के हो? ए, अनि यहाँ सबै घरमा यसै गरी बाँस लगाएका हुन्छन् हरेक घरले?
पाखाबारी नहुनेको चाहिँ हुँदैन, पाखाबारी हुनेहरूको चाहिँ बाँस लगाएको छन् छ।
के जातको बाँस हो यो?
मलबाँस यही हो।
सबैले यही बाँस लगाएको हुन्छन्?
यतातिर चाहिँ यही हुन्छ, अरू हुँदैन।
यो तामा खाने बाँस हो कि होइन यो?
होइन, तामा खाने बाँस त अर्कै तामा बाँस चाहिँ भन्छ होइन, जङ्गलतिर पाउँछ, त्यो चाहिँ काटिँदैन।
ए, अनि यो बाह्रै महिना हुन्छ बाँसको काम कि कहिले कहिले हुन्छ?
यो यस्तै हिउँदको बेलामा बर्खामा उम्रिन्छ होइन, बर्खामा उम्रेको बाँसहरू यही हो।
ए,
अनि यो हिउँद लागेपछि लाने हो।
अनि यो बाँस तल नदीसम्म चाहिँ कसरी लाने नि?
नदीसम्म यस्तै ओह्रालो छ भने सुल्काउने होइन, सुल्काउने भन्छौँ, अनि नभए सम्ममा बोकेर।
हुन्छ हुन्छ, सुल्क्याउनुहोस्। मैले सहयोग गर्नुपर्छ सुल्क्याउन?
पर्दैन।
म सुल्क्याइ हेरौँ एउटा, तर मैले सक्दिनँ होला तान्न है। यो त सुल्किसक्यो, अब कुन सुल्क्याउने बाँकी भयो यो? लु त उचाली हेरौँ त।
यिनीहरू
बाँस सुल्क्याउन सिकाउन म पनि भोलि पर्सि गरी खान सकिएन भने तपाईँहरूको गाउँमा आएर बाँस सुल्क्याएर बस्नुपर्छ। सुल्क्यो त,
एकपल्ट लाएपछि जहिले तहिले लाउनु नपर्ने, त्यही भएकोले गाह्रो भए पनि ठिकै हुन्छ, आम्दानी भइराख्ने।
आम्दानी चाहिँ भइराख्यो। गोडमेल मलजल केही गर्नु परेन होला?
तपाईँको गोर्मेल चाहिँ खासै पर्दैन, यति नै परेन परेन परेन, खरेरीले नलाने, हावाहुरीले ढालो भने ढालो, नभए यसलाई त्यति नै।
ए, मल हाल्नु परेन, पानी हाल्नु परेन?
विशेष माझीहरूले चाहिँ यो गर्नुभएको हो। अनि हामी चाहिँ राई पऱ्यौँ, तर हामी चाहिँ छिमेकले प्रभाव पारेर हामी पनि यही गर्दै आयौँ।
ए ए ए ए तपाईँहरूले पछि पछि सिक्नुभयो।
हजुर।
ए,
मैौँका लेखामा म बस्ने गोठामा कराउँथे घरती चरा। यिनै हुन् गोठाला, यिनै हुन् खेताला, यिनै हुन् साथी मेरा।
भोलि हामी बाँसको चेफामा उनीहरूसँगै नदीमा बग्ने सोचमा थियौँ। गाउँलेहरूसँग नदीमा हेलिँदाका डरलाग्दा अनुभवहरू थिए।
तलैसम्म पुग्नलाई त अब अलि गाह्रै हुन्छ, डरै हुन्छ, पल्टिन पनि सक्छ।
डर हुन्छ
अब पल्टिँदा पनि अब हेर्नु यो त साधारण हो होइन, अब कस्तो कस्तो ठाउँमा पर्न सकिन्छ कि।
हो र? अँ ओहो, के अन्त
मरेकै छ, जान्ने मान्छे पनि मरेकै छ।
हो र? भोलि कसरी आँट गर्नु त हौ? नाना म जान्न, गाडीमा फर्किन्छु।
यो क्यामेराहरू नै हराउनु सक्छ, डुब्नु सक्छ। अब त्यस्तै पऱ्यो भने होइन, क्यामेराहरूको त के कुरा हो, मान्छे पनि त्यस्तै हो, जाडो नि हुन्छ।
जीवन भाइले तर्साइदिनु भयो यार मलाई त। जाडो हुन्छ के अन्त? लाइफ ज्याकेट लगायो नि के हुन्न?
त्यही नि घागीमा पऱ्यो भने त त्यसले त केही पनि गर्दैन। डोरी पक्रिँदा पनि उत्तानो बनाइनु खोज्छ अनि
ए भाइ के गर्ने त हामीले, कसरी आँट बटुल्ने त हौ?
होइन, अलि जोखिमै हुन्छ होइन।
हामी त पूर्वेली ठिटो, बोली वचन मिठो, हजुरा गरौँ छिटो छिटो। हाम्रो माछा मासु खाने तिर्ने यही नै थियो, अरू थिएन। धेरै दुःख। ढुङ्गामा नलागी गयो भने सुख हो, एउटा ढुङ्गा लाग्यो भने त्यो त महाकाल।
तपाईँले भोग्नुभयो त्यस्तो महाकाल?
भोगे भोगे भोगे। यो जनवरी ढुङ्गा भन्छ, महिना महिनादेखि यता त्यहाँ हराएँ म। मुनि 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 5 मिनट हराउँदाखेरि अरू रुँदै थिए, माथिको बस्ने रहेछन्, रुँदै रहेछन्, यो गयो भनेर। तर म निस्केँ। एक पाथी चाहिँ कोदोको पिठो थियो, अनि कुराउनीहरू थियो, अनि मुलाहरू थियो, दाल थियो एक पाथी।
अनि तपाईँको बुवाहरूले नि यो बाँस यसरी खोलामा बगाएर,
गर्नुभएको 1.5 रुपियाँ घनादेखि ठेल्नु थाल्नुभएको हाम्रो बुवाहरूले। उहाँ चाहिँ 4 आना घना थियो अरे झ्याङमा चाहिँ।
अनि बुवाहरूले चाहिँ आफ्नै बाँस लगेर बेच्नुहुन्थ्यो कि अर्काको तारिदिने,
अर्काको किनेर, आफ्नो त थिएन।
अनि ज्याला पाउने अर्काको लगिदिए बापत?
ज्याला ज्याला, हजुर हजुर। पहिला धरानबाट नुन ल्याएर खाएको हाम्रै बुवाहरूले हो।
त्यही त, अहिले त बाटो बिजुली नै लगभग आइसकेछ।
आइसक्यो।
अब कहिले बल्छ त बत्ती?
यो बल्ने कुरो चाहिँ छिट्टै छ हजुर।
हजुर, कुरो चाहिँ छिटै छ।
कुरो चाहिँ अरू कहिले गर्ने हो?
गाउँमा बत्ती बले छैन अहिलेसम्म?
छैन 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 छैन। हामी यो सोलरबाट,
नगरपालिका होइन त यो?
यो नगरपालिका पोलै मात्रै गाडिदिए पनि मान्छे खुसी हुँदो रहेछन्, बिजुली आयो भनेर।
बत्ती बलोस् नबलोस् पोल गाडी खुसी।
दुखी चालीको जिन्दगी आँसु भर।
यो तपाईँले किन लाउनु भएको यो मुकुन्डो चाहिँ?
ए यो एकछिन हाँसौँ भनेर मात्रै रमाइलो।
ए रमाइलो गर्नुभएको? तपाईँको अनुहार हेर्न मन लाग्यो कि मलाई, त्यही भएर अनुहार हेर्न
हजुर ल ल यो राख्छ भाइ।
लाउनु।
यो कोसीभरि हिँड्ने मान्छेलाई फल्ना ठाउँ यहाँ चाहिँ यस्तो छ है भन्ने कुरो पहिले त मान्छे मरेकै नामले चाहिँ चिनिन्छ। अब मोहने मरो, मोहने गाई भयो, जिबे मरो, अब जिबीनाथ बाहुन मरो, अब जिबे ढुङ्गा, ऊ ढुङ्गामा ठोकिँदा ऊ छुट्टिएको त्यो के अरे त्यो ढुङ्गाको नाम जिबे ढुङ्गा।
माझी गाउँमा हामीले भोलिको पर्खाइमा रात बितायौँ।
कोसीको आवाज सुनेर सुतिरहेछौँ।
सुसाइरहेको छ कोशी।
बिहानै हामी कोशी बगर पुग्यौँ।
खोलाबाट उठेका कुहिरोहरू बिस्तारै डाँडामाथि उक्लिँदै थिए। नदी शान्त थियो। यो पञ्चकोशी हो। सप्तकोशीका 5 नदीहरू यहीँ मिसिएका छन्। अरुण र तमोर भरे बाटोमा भेटिन्छन्।
तपाईँको आफ्नै बाँस हो कि अरूको बाँस लान लागेको?
म त खेतालो हो।
खेतालो?
हजुर।
चेफा लगेको कति पैसा पाउनुहुन्छ त?
5000 के भन्नु र, दुईजना जानुपर्छ।
दुईजनाले बाँड्ने त्यो पैसा?
हजुर।
ए, आज कति बेला जानुहुन्छ त चेफा लिएर?
खोइ अब घाम रोप्यो भने सर। हजुर।
किन यत्तिकैमा जाँदा के हुन्छ?
हजुर, जाडो हुन्छ अलिक, अब झरियो भने जाडोले अब पानी पानी मर्नु सकिन्छ। अब हामीलाई डर भनेको यहाँ छ, यहाँ तल यहाँ घागी छ एउटा।
कहाँनिर? यहीँनिर?
हजुर।
घाँगी आयो भने चाहिँ के डर हुन्छ चेफालाई?
पल्टाइदिन्छ।
अनि कसरी उम्किने त पल्टाइदियो भने?
पल्टाइदियो भने यसो पौडेर।
पौडी खेल्न आउँछ?
हजुर।
ए, अनि पौडी खेल्न नजान्ने मान्छे भयो भने गइयो।
गइयो। अब हाम्रो काका मर्नुभयो, आफ्नै काका।
आफ्नै काका?
सन्तोष माझी आज बगाई लाने चेफालाई चोयाले कसकास पारेर अन्तिम रूप दिँदै थिए।
यो चरी हो, यसलाई ठेल्नको लागि ह्यान्डल
चरे ह्यान्डल कतिवटा चरे चाहिन्छ नि ह्यान्डल?
4-5वटा जति।
4-5वटा चाहिन्छ?
हजुर, कुनै अड्किन्छ नि त,
किन? ए, अड्क्यो भने छोडिदिने त्यसलाई।
रिस्कै काम हो। अब स्विमिङ गर्नु चाहिँ सक्नु पर्यो आफूले,
मलाई त स्विमिङ गर्न आउँदैन, म जान सक्छु त यहाँ माथि बसेर?
त्यो त भन्न सक्ने हो। इन्सुरेन्स छैन, मऱ्यो भने के
मसँग लाइफ ज्याकेट चाहिँ छ, लाइफ ज्याकेट लाउँदा के बाँचिन्छ हो?
त्यो भनेको त सेफ्टी भइगयो नि।
ए खोला छङ छङको फुलटिपी ल्याइदेऊ है सुन्तले रङको।
यो आफ्नै बाँस हो कि अरूको?
यस्तो किनेर लाने हो त्यहाँ पर।
ए, कतिमा किन्ने नि गाउँमा?
80 हो, मलाई लगेर 100, 150, 140, 130 त्यस्तै बाँस अनुसार हुन्छ।
उहाँ लगेर 150। ए, बिक्री चाहिँ उतिखेरै हुन्छ, बेच्न समस्या छैन उहाँ लगेर?
त्यस्तो हाम्रो कन्ट्याक्ट हुन्छ होइन, पैसा कहिले अब त्यतिकै छोडेर आउने, पछि हिसाब हुन्छ।
ए, पौडी खेल्न यस्तो बाँस ठेल्न चाहिँ कसरी सिक्नु हो नि?
चढेर जाने त्यो कहिलेकाहीँ ऱ्याफ्टिङ जस्तै रमाइलोको लागि गएको अब त्यो।
रमाइलोका लागि,
अनि अहिले अब व्यवहारिक भइसकेपछि अब काम पनि गर्नु पर्यो, त्यही भएर
रमाइलो मात्रै गरेर भएन। ए, किन चिल्लो बनाएको यसलाई?
जस्तो चाहिँ हातमा नबिजोस् भनेर
एउटा चेफा चाहिँ कतिजनाले चलाउन मिल्छ?
यो त सिङ्गल लगिन्छ।
तपाईँ एक्लैले लाने हो?
हजुर,
अनि सकिन्छ त सिङ्गल लान?
सकिन्छ, अहिलेसम्म सकिरहेको छ।
तपाईँहरूलाई डर हुँदैन?
डर त भइहाल्छ नि पानीको कुरो होइन, रिस्कै छ नि।
कतिजनासम्म बस्न मिल्छ एउटा चेफामा?
10-15 जना
अनि हामीले चाहिँ के के ध्यान दिनुपर्छ हामी चढ्दा? अब हामी
चढ्दाखेरि चाहिँ अब ठोकिने गयो भने आफू चाहिँ अब हुरिनु भएन। ज्याकेट हुँदाखेरि त डर हुँदैन, हामी पनि ज्याकेट त छ होइन, तर अब ल्याउनलाई फेरि झ्याउ हुन्छ नि त।
हो,
पोहोर मसँग ज्याकेट थियो, एउटा दाइको थिएन, म जाक पल्टिएको थियो, मसँग ज्याकेट थियो, ऊ पनि बच्यो क्या मैले गर्दाखेरि। त्यो भनेको कुनै बेला चाहिँ हो क्या, अब जाक पल्टियो भने। तर अहिले खासै त्यस्तो रुट छैन।
बर्खामा नि यसै गरी लगिन्छ त?
बर्खामा त कहाँ साध्यै नै हुँदैन, यो त सिजन हो अब होइन, 2-4 पैसा हुन्छ कि भनेर गाउँठाउँमा बसेको बेला क्या।
सकिँदैन।
काँचो छ क्या बाँस, त्यही भएर यो डुब्छ
डुब्दाखेरि नै आत्तिनु चाहिँ भएन।
भएन। डराइ डराइ किन लडाइ भने जस्तो होइन, डराले त हुँदै हुँदैन नि।
सम्ममा त मलाई उभिन अप्ठ्यारो भइरहेछ।
5वटा कोसी हो यो, तल पुगेपछि 7वटा हुन्छ। सुनकोसी, तामाकोसी, भोटेकोसी, दुधकोसी, अनि खै अर्को के कोसी भन्छ। तल चाहिँ अरुण र तमोर हो। अरुणबाट भनेको चाहिँ बोटले धेरै डिस्टर्ब गर्छ। त्यहाँ बोट अब हिँड्नेपछि भनेको जाखलाई यत्तिकै बनाइन्छ क्या। हाम्रो भनेको ब्रेक हुँदैन, उनीहरूको ब्रेक छ, निल्छ, जता पनि लान सक्छ। उता ठोकिन आँट्यो भने उता ठेल्ने, यता ठोकिन आँट्यो यता ठेल्ने।
यो हिँड्नलाई जस्तो अब अहिले बादल लागेको छ नि, यस्तो बेलामा रिस्क बढी हुने त्यस्तो त हुँदैन।
रिक्स भन्दा पनि जाडो चाहिँ हुन्छ, भिजाउँछ तपाईँको यति यतिसम्म आउँछ।
यति यतिसम्म डुबिन्छ?
कुनै बेला सुइँ गएर ड्याङ्ग ठोकिने हुन्छ होइन, त्यो बेला चाहिँ अलिकति आफू हुरिन्छ कि भन्ने हुन्छ क्या। अब ठोकिन आँट्यो भने आफू सेफ्टीमा बस्ने यस्तो तरिकाले।
ओहो, हामीलाई आउँदैन होला नि त सेफ्टीमा बस्न।
त्यो हुँदैन, अब अलिकति हिँडिसकेपछि थाहा हुन्छ। मजा हुन्छ गर्मीको टाइममा हिँड्न चाहिँ। तपाईँको फागुनदेखि चाहिँ भनेको मजाले साथी साथी हो, पौडी खेल्दै जाने हो कि आनन्दले रमाइलो गर्दै।
रमाइलो गर्दै। यो बाँसहरू चाहिँ कहाँ बिक्री हुन्छ, कहाँ जान्छ,
यो जाने भनेको काठमाडौँ, धरान, इटरी, विराटनगर, उता अनि के भन्छ यो मोरङतिर पनि जान्छ।
ए केमा प्रयोग हुन्छ यो बाँसहरू चाहिँ?
यो सबै ठाउँमा हुन्छ, बिल्डिङदेखि लिएर भनेको अगरबत्ती बन्नेदेखि लिएर होइन, हरेक ठाउँमा काम दिन्छ नि यो। यो फेरि पानीबाट लगेको बाँस तपाईँको हप्ता दिनसम्म राख्यो भने यो केमिकल मिसेर जत्तिकै हुन्छ क्या यो बाँस, एकदम पक्का हजुर दह्रो हुन्छ।
बलियो? ए
यो ठुल्ठुलोहरू भनेको चाहिँ धरान जान्छ, यिनीहरू भनेको अलिक सानो चाहिँ काठमाडौँ जान्छ क्या। धेरै ठुलोमा चाहिँ अब गोटा कम जान्छ होइन ट्रकमा, त्यही भएर चाहिँ अनि सानो ठेल्दाखेरि चाहिँ फाइदा हुन्छ क्या। यसलाई भन्छ धराने बाँस, ठुल्ठुलो जान्छ क्या धरान चाहिँ।
यसलाई धराने बाँस, यो सानो सानो काठमाडौँको बाँस।
हजुर काठमाडौँ जान्छ। ट्रकमा त धेरै अब यहाँदेखि नै अब 50-60 हजार लिन्छ भाडा मात्रै काठमाडौँको।
ओहो,
कतार साउदी बस्यो, मलेसिया पनि गएको थिएँ तर फर्केर आएको, त्यहाँबाट चाहिँ कमाइ भएन र लास्टमा आएर यो बाँस ठेलिँदैछ त्यही हो। टाइम अहिले कति भयो हेर्नु त?
टाइम त 8:24, 8:30।
8:24, 9 बजीतिर गइन्छ हजुर।
हो, खाना खाएर जाने।
हजुर।
माथि गाउँमा चाहिँ चेफा ठेल्नेहरू घरबाट निस्कने तयारी गर्दै थिए। दिनेशकी आमाले बाटोमा खाने जाँड छानिदिइन्। हामी गाउँलेसँगै नदीतिर झर्यौं। हाम्रो टोली पनि चेफामा चढेर जाने भएपछि गाउँलेमा डर र उत्साह दुवै मिसिएको थियो।
लाइफ ज्याकेट ल्याएको होला नि? होइन, त्यसले उचाल्छ के, कमसेकम लास त भेटिन्छ नि।
केही हुँदैन त्यो भएपछि त।
यहाँ त हामी भनेको त अब पौडी खेल्नु जाने मात्रै जान्छौँ, अरू जाँदैनन्। सबै बुढाखाडा जाँदैन, भर्खर भर्खरको युवाहरू यसो तागत हुनेहरू, नभए त जाडोले मर्छ त। डुबो भने सकिगयो, तपाईँहरूलाई पौडी खेल्नु आएन भने त डुब्नुहुन्छ।
तपाईँले पनि लानु भएको छ बाँस?
म चोट लागिरहेछ आज।
कसरी चोट लाग्यो नि?
यो चोट चाहिँ तपाईँको त्यो बाँसको टुप्पाहरू हुन्छ होइन, छालमा पर्दाखेरि बटारिएर आउँछ, घुमेर आउँछ, अनि घोची पठायो, अनि अलिक सुन्निएर यसपालि चाहिँ म नजाने, अब अर्को लटमा जान्छु फेरि अलिक ठिक भएपछि।
ए
बग्नेहरूलाई बिदा गर्न गाउँलेहरू बगरसम्मै आइपुगेका थिए।
कोसीको पानी यो जिन्दगानी सलाल जाई जाने हौ हजुर।
विगतका यात्राहरूमा नदीले पटक पटक हाम्रो सातो लिएको थियो। यसपटक हामीले हाम्रा लागि लाइफ ज्याकेट लिएरै गएका थियौं।
यस्तो पानीमा त बस्दा नि हुन्छ, तर त्यो घागीहरूमा चाहिँ हामी उठ्न लाउँछौँ।
मलाई त डर लागिरहेको छ लाइफ ज्याकेट लगाएर पनि।
नडराउनु, डराउनु हुँदैन। फोटो आउँदैछ नि त बकैदा। जा त्यहाँबाट एउटा लिएर आ त।
के हो?
सरी
पर्दैन, 5-6 वटा छ त अनि।
कहाँ यो कामै लाग्दैन दोडा।
दिनेश माझी र प्रेम माझीले बिस्तारै पानीमा चेफा ठेले। दिनेशले नै हामीलाई सबैभन्दा धेरै आँट दिएका थिए।
ओके छ त।
दाजु यो चरी मिलाउनु राख्नु।
स्पिड यत्तिकै हुन्छ कि बढ्छ?
स्पिड त तल हिट ए त्यो छाँगाहरूमा त स्पिड त गाडीको जे होस् 2 नम्बर 3 नम्बर गियरमा त त्यतिकै जान्छ।
ओहो, अप्ठ्यारो भनेको चाहिँ काहीँ काहीँ मात्रै हो।
अप्ठ्यारो भनेको यहीँ अब यहाँबाट खस्नु बित्तिकै त्यहाँ पुगेपछि देख्नुहुन्छ होइन, त्यहाँबाट तल थुप्रै छ, अप्ठ्यारो पनि टन्नै छ, तर 12 क्षेत्रदेखि माथि चाहिँ बस्नु पाइन्छ यसरी नै मजाले।
ए
सधैँ मोटर बाटो हिँडेका हामी यसपटक पानीको बाटो हिँड्दै थियौँ। यो यात्रा नौलो थियो। हामीलाई नदीको भेलसँगै नदीकै गतिमा लगभग दिनभरि बग्नु थियो, नदी जस्तै भएर।
पहिलाको होसमा पुर्याएर कहाँ हुन्छ?
हामीले समाउने चोयाको डोरीलाई प्रेमले प्रेमपूर्वक बलियो गाँठो बनाइदिए। नदीमा हामीलाई तैराउने चेफामा स्टेरिङ र ब्रेक थिएन। चरी भनिने बाँसका लामा भाटाहरूले हाम्रो चेफालाई सोझ्याउँछन्। धेरै ठाउँमा बाँस पुरै डुबाउँदा पनि भुइँ भेटिँदैन रे।
यसले पनि भेट्दैन पानीमा,
ए बाँसले पनि भेट्दैन?
यो ठाउँ ठाउँमा मात्रै भेट्ने हो, यहाँनिर त भेट्दैन नि।
ओहो। अनि यो बाँसको मुठा मुठालाई एक अर्कालाई पनि बाँधेको छ?
एकअर्कालाई मान्नुपर्छ। यहाँ जोडेको छ, यहाँ जोडेको छ,
ए
यहाँ जोडेको।
को त्यो स्याल हो कि कुकुर हो?
कुकुर हो।
ए
ओभर डुबेछ त दिने चाहिँ यता यार, गम गम पुग्छ, घोडा घोडा पुग्छ त्यहीँसम्ममा। के भएको यसलाई?
30-35 जाग हुँदाखेरि चाहिँ रमाइलो हुन्छ के, साथी साथी हुन्छ होइन, यता बोलायो उता बोलायो, गीत गायो।
ए गीत गायो होला।
पानी है पर्यो दर्केर लालीमै छाता, नौ डाँडा पारी जाँदैछु म त।
त्यहाँ अब कन्ट्याक्ट भइसक्यो बाँस बेच्ने ठाउँमा।
कन्ट्याक्ट
कन्ट्याक्ट चाहिँ भयो, पैसा चाहिँ अब हुने नहुने टुङ्गो छैन।
किन टुङ्गो नभए के भयो?
केही होइन।
घुमिरहन्छ यसरी बाँस?
घुमिरहन्छ।
माथि माथि खोटाङबाट पनि ल्याउँछ नि बाँसहरू त्यस्तो।
ए हो।
डराउनु हुँदैन, निर्धक्क भएर जाने,
म त के भएको छैन। ए यो घुम्दा पनि मजा आउँदो रहेछ।
निर्धक्क। अब कुनै बेला अडिन्छ होइन, अड्किन्छ, यसरी ठोकिँदाखेरि लडिन्छ भनेर हामी पनि पहिले नै होसियार हुन्छौँ कि, थाहा हुन्छ नि त।
हामीले यसरी अब प्लास्टिकमा मोबाइल बोकेर हिँड्छौँ। ए अब आनन्द प्लास्टिकमा बोकेपछि ढुक्क भयो, मोबाइल सेफमा रह्यो।
धेरै नचेप्नु त, यहाँ तल पन्दाल छ, दिउँसो पनि पन्दाल थाप्छ साथीहरू, च्यातिदियो भने त रिसाउँछ। के छ रे, जाल थापिरहेछ तल।
केही बेर हामीले शान्त यात्रा गर्यौं। नदी ताल जस्तै फैलिएको थियो।
तपाईँहरू बिचमा बस्नु, मैले डोरी बनाइदिएको छु है।
त्यहाँ पक्रेर बस्नु। अब घागी कराएको सुन्नुहुन्छ तल।
अब घागी आउन लाग्यो। योलाई भनिन्छ तपाईँको लाफा खोला घागी, जुरे ढुङ्गा भनिन्छ। यो एकदमै डेन्जर ठाउँ हो।
हाम्रो यात्राको पहिलो घागी आउने बेला भयो। घागी अर्थात् साँघुरो गल्छीबाट नदी छाल उठाउँदै उर्लने ठाउँ। यस्ता घागीहरू डरलाग्दा हुन्छन्। यात्रामा थुप्रै साना ठुला घागी भेटिन्छन्।
घागी तपाईँहरूले फोटो खिच्ने भने चाहिँ तपाईँले छिटो सेभ गर्न सक्नुपर्छ होइन।
प्रेमले हामीलाई सतर्क हुन सल्लाह दिए।
घागी तपाईँहरूले हेर्न सक्नुहुन्छ। पानी त पुरै माथिसम्म हो नि।
हजुर कुल कुल इजी छ है, इजी। सन्देशी क्यामेराले मेरो हात च्याप्यो, च्याप्यो कि ल भइगयो त।
अब नसमात्दा पनि हुन्छ।
अब भयो,
चोयाको डोरी समातिरहेका हात अनि मुटुलाई बेसरी कसेर हामीले पहिलो घागी छिचोल्यौं।
पहिलो घाँटी पार भयो होइन त?
ढुङ्गा अब तलको अलि अप्ठ्यारो छ।
भनेको भनेको नि।
लगत्तै हामीलाई जुरे ढुङ्गा पर्खिरहेको थियो। नदीमा बाँससँगै बग्नेहरूका थुप्रै कथा बोकेको अप्ठ्यारो चट्टान।
ढुङ्गा निस्केको छ,
ए ढुङ्गा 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 आयो रे। मेरो खुट्टा कहाँ
छोडिदिनु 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 छोडिदिनु, धेरै नठेल्नु न दाजु।
यहाँ बाँसहरू अड्किने बाँसहरू चाहिँ अब तपाईँको अब 150 घना बाँसहरू लिएर आयो होइन, झ्याम्मै परेपछि यहाँबाट निकाल्न सकिँदैन।
हजुर।
अनि धेरै होस पुर्याउनुपर्छ हामीले यसमा, एकदमै गाह्रो छ। घागी छैन तर ढुङ्गाको समस्याले हो।
आज हान्नु है, ठुलो।
अस्ति 150 घना बाँस थियो यहाँ, 2 घना मात्रै रहेको छ, तर अरू बाँसहरू टक्कै छ।
दिनेश र प्रेमका सिपालु खियाइले हामीले जुरे ढुङ्गा पनि पार गर्यौं।
घुम्दो रहेछ कि पानी।
पानी पुरै घुम्दो रहेछ है यहाँ त।
त्यहाँ माथि मरेको थियो कि एउटा साथी, चरीले नै लागेर मरेको।
के भएर? हजुर त।
आफैले टेकेको चरी यसरी अड्किन्छ तल, अड्केपछि त यो रुइन्छ, कसरी बल गरेको हुन्छ, यसैले यहीँ लागेर मरेको के, खसेर ठहरे।
हजुर हजुर।
चरी है बस्यो ढुङ्गैमा, बाटो छ फेरो उर्लिन्छ नदी, लौ लौ रुन्छ मन मेरो, मन मेरो छैन टुङ्गैमा, सुनको झुर्कैले गाउँघरै छेल्यो डाला फुर्कैले।
यस्तो यस्तो रमाइलो गरौँ। ओहो छैन कि होइन उहाँलाई तपाईँहरूलाई हामीले मिस्टेक नगरी ल्याएको छु अहिलेसम्म।
अब सकियो।
अब उयो माथि छ एउटा
अहिलेसम्म हाम्रो यात्रा राम्रो भइरहेछ होइन त?
टाढाबाट हेर्दा सलल बगिरहेको नदीको सगोल चित्र मात्र देख्ने बानी परेका हामीलाई दिनेश र प्रेमले पानीको भूगोल पढाए, भेटाउने र छुटाउने घाट र दोभानहरू देखाए। हरेक छालहरूका नाम छन्, हरेक ढुङ्गाका कथा छन्। हामी अनौठो महसुस गर्दै दुई किनारहरूमाझ बगिरह्यौँ।
हान्नु हान्नु ढुङ्गा छैन त्यहाँ। घारघाट पुल आउँछ, त्यहाँदेखि अलिकति सजिलो छ तलसम्म, त्यहाँदेखि फेरि ठेल्नुपर्छ। यो छाँगा छ नि, यहाँबाट झर्नु बित्तिकै त्यहाँनिर अब यहीँबाट मिलाएर लग्यो भनेदेखि ठिक छ, मिलाएर लग्यो भने अड्किन्छ क्या त्यहाँ तल। मिलाएर माथिदेखि नै मिलाउनु पऱ्यो क्या। गाडीको स्टिरिङ घुमाए जस्तै घुमाउनु पर्छ नि बाँस पनि, गाह्रो छ गाह्रो। यसमा ब्रेक चाहिँ आफैले लाउनु पऱ्यो चरीले। गाडीको ट्रायल भन्दा डेन्जर हो नि, टर्निङ हान्नुपर्छ नि।
जिउ चाहिँ हलुका पार्नु पर्दो रहेछ।
राम्रो दाजु।
केही घागीहरू छिचोलिसक्दा हाम्रो डर मत्थर भइसकेको थियो। चेफासँगै पानीमा ढल्किन हामी पनि सिक्दै थियौँ।
इनुमाजी समाउनु है, तपाईँ छेउमा हुनुहुन्छ।
जिउ अरर पार्नु हुँदो रहेछ क्या। ए बाँससँगै लच्किन दिनु पर्दो रहेछ जिउलाई।
जिउ यस्तो यो यता लच्क्यो भने यतै लच्किदिने, यता लच्क्यो यतै लच्किदिने, जता जान्छ त्यतै लच्किदिने।
यस्तो यस्तो गरे हो। अघि मैले थाहा पाएँ नि, सुरुमा चाहिँ अरर परेको थिएँ, पछि लच्केको त
जता जति छ त्यतै बिस्तारै आफ्नै तालमा क्या, ऊ जता लड्क्यो जिउ पनि त्यतै ढल्काइदिने भइहाल्छ।
आराम भयो फेरि
किसमा छिरेको भन्नुपर्छ यस्तो त, किसमा क्यारम बोर्डको गोटी।
ए ए ए
यसमा त केही हुँदैन, खुट्टै भिज्दैन।
घारेघाट छेउ भोजपुरतिर केही मान्छेहरू देखिए। हामीले हात हल्लायौँ।
भोजपुर यो अरू नजोडिसम्म भोजपुरै पर्छ,
लोकेसन हामी दिइहाल्छौँ नि, मान्छे
ए
त्यहाँदेखि धनकुटा भेट्छ, त्यहाँदेखि सुनसरी।
हिँड्न पर्ने बाध्य भएर।
तिनवटा जिल्ला यात्रा गर्नु पर्यो।
उदयपुर त छोड्दैन।
ए सललगो मन फिर्छ समुद्र हौ फिर्दैन यो मन।
अझै छिटो।
केही सम्म ठाउँ आएपछि हामी चेफामै थचक्क बस्यौँ।
तपाईँले चाहिँ कति वर्ष भयो यसरी उ गर्न थालेको?
मैले बिचमा छोड्दै फेरि गर्दै भयो होला 10-15 वर्ष जति हुन लाग्यो होला।
ए बिचमा
पानीमा कमाएको पैसा पानीमै जान्छ क्या।
त्यो भने चाहिँ कस्तो नि?
अब यहाँबाट ठेलेर गयो, तल पुगेपछि खानु मन लाग्छ होइन, खायो। अब खासै त्यस्तो उपलब्धि चाहिँ हुँदैन यसबाट गरेको।
अनि परिवारै पाल्न गुजारा नै गर्न पनि यो काम गर्नुहुनेहरू पनि छ गाउँमा।
2-4 महिना ठेलिन्छ होइन, त्यसले 2-4 महिना चल्नुन्जेलसम्म चाहिँ जे होस् हुन्छ। यहाँनिर होइन यो पानी अहिले फिजेर गयो, पहिले यस्तो थियो, यो ढुङ्गा डेन्जर हो, यो सबसे डेन्जर हो।
यो डेन्जर ढुङ्गा, यो डेन्जर ढुङ्गा हुन्छ, यो सबैभन्दा डेन्जर ढुङ्गा हो यो,
ए
जस्तै जोखाएर ल्याउँदा पनि ल्याएर ड्याङ्गै तेर्सिदिने
यो यसलाई के ढुङ्गो भन्थ्यो?
चोक्रे।
चोख्रे
चोक्रे ढुङ्गा भन्छ यसलाई।
यो कुनै कुनै साल राम्रो हुन्छ, कुनै कुनै साल फेरि डेन्जर हुन्छ।
भने पानीले गर्दा, पानी घटबड हुँदा हुने त हो नि होइन?
त्यहाँ ठोकिसकेपछि यो बन्धन खान्छ, यो बन्धन खाएर अब बाँस निकाल्यो भने पनि बन्धन बान्नु पऱ्यो, चिसो पानीमा डुब्नु पऱ्यो, झ्याउ हुन्छ नि त।
अँ
त्यही भएर
ए
यो हाम्रो अब खाजा के गर्नु होइन, खाजा नखाइसकिँदैन, त्यही थोरै ठाउँ हुन्छ।
अलि तल पुगेर उनीहरूले चेफा छेउ लगाए।
साथी पर्खेको, सँगै जानु पऱ्यो नि त, साथी छोडेर हुँदैन।
ए सँगै जानलाई। अनि उता पनि रहेछ नि अर्को जाग।
यो पनि जाने हो, त्यसैको लागि यो पनि मान्छे आउँदैछ, सँगै जानुपर्ने।
अँ
सबैजना भेला भइसके। यहाँ उनीहरूले हिजो नै ल्याएर छोडेको अर्को चेफा पनि रहेछ। दिनेश माझीले अर्को जाख हेल्ने भए। हाम्रो जाखमा उनको ठाउँमा रमेश माझी आइपुगे।
तपाईँहरू यसो जानु ल, म त तल्लोमा।
ल हुन्छ।
हाम्रो यात्रा फेरि अगाडि बढ्यो। पानीको उही उतार चढाव, कहीँ शान्त कहीँ हलचल।
आफ्नो ज्यान जोगाउनु त्यहाँ
अलिक अगाडि पुग्न नपाउँदै सन्तोष माझीको चेफा घुमाउनेमा छिर्यो। पानीको भुमरी भएको घुमाउनेमा छिरेपछि अनुभवीलाई पनि उम्कन गाह्रो हुने रहेछ। पानीले सन्तोषलाई एकै ठाउँमा घुमाइरह्यो।
अब घुमाएको
प्रेमले सन्तोषलाई सहायता दिन किनारा लाग्न खोजे, तर सफल भएनन्। बगिजानेहरूलाई किनाराले पनि छोड्दो रहेछ, तर साथीहरूले सन्तोषलाई छोडी जान सकेनन्।
त्यहीँ घुमिरहनु भयो त उहाँ अब।
उहाँलाई पर्खिनै पर्छ, निस्किन्छ निस्किनु चाहिँ भएन भने उहाँबाट हामी हिँड्दै आएर सघाउनु पर्छ उसलाई।
अह
त्यही हो। लडिन्छ लडिन्छ लडिन्छ, कसले पक्रिनु?
लडिन्छ अरे, समात्नु रहेछ भन्छ नि। बच्यो बच्यो।
सकिएन, पर्ख्नु हौ, सँगै जाने हो भनेदेखि पर्खिनु, एउटा घुम्नेमा छ त नि।
तल सजिलो ठाउँमा पुगेर सन्तोषलाई पर्खन सबैजना छेउ लागे।
मेरो काम त भाइ देखेँ मैले पनि, हामीलाई त यही जाखले पो लगाउँछ है क्या हो, होइन? उनीहरूले लगायो त हामी चाहिँ ढुङ्गा लगाउनु।
घुमाउनेमा फसेका सन्तोषको बाटो हेर्दै थकाइ मार्यौं। कोही हिजो अस्तिका यात्राका रोमाञ्चक गफ गर्न थाले।
लैजाएर घुमाउने भनेर पठाएर एकदेखि बाँध्यो, अनि अहिले आएर तिनीहरूले त्यहाँ बाँधेर एकै ताल हेलेको थियो, सट्टै आइदिएको गइतको।
ए त्यही भएर हो त।
दिनै फोन गर्दा गर्दा आउँदैछन् आउँदैछन् भन्छ।
लठी टेकाइ।
रमेशले कोसीमा टाउको नुहाए।
एक जाउँ जाँड त लगेर प्रदीपलाई छोडिदिएको, निकालेर ल्याएर आएको चाहिँ।
झन्डै 45 मिनेटपछि घुमाउनेबाट निस्केर सन्तोष आइपुगे। उनलाई पर्खिरहेकाहरू फेरि अघि लागे। केही बेर नदी बगेको आवाजसम्म नसुनिने चकमन्न ठाउँहरू छिचोल्यौं।
अब एउटा नाम चलेको घागी आउँदैछ, निकै डेन्जर ठाउँ हो त्यो पहिलादेखिकै।
किन?
घागी ठुलो, अनि अब बाँसहरू चाहिँ अब के पाखा तान्दै बोझा खोलेर तानेर फेरि तल लगेर बाँधेर त्यसरी पनि त्यस्तो घागी।
त्यस्तो घागी आउँछ अब?
मटेरी घागी भन्ने पहिलादेखिकै हो, अनि अहिले चाहिँ अब नर्मलै छ।
घागी मध्ये सबभन्दा ठुलो घागी लाग्ने अथवा अलिकति मन चिसो हुने चाहिँ कुन हो?
हामीलाई चिसो हुने ठाउँ भनेको एउटा त्रिशुले भन्छ, 12 क्षेत्रदेखि मुनि हो त्यो चाहिँ।
त्यहाँ चाहिँ जति पटक गयो नि मन चिसो हुन्छ।
मन चिसो, अनि अब सबै आइहाल्छ छोपेर, अनि के गर्नु, त्यो मन चिसो कुनै बेला पर्दैन कुनै बेला पर्छ, त्यही हो।
त्यहाँ त सरहरूलाई त त्यहाँ त के गर्ने
सरहरूलाई ऊ डोरी बनाइदिएको छ।
कि 12 क्षेत्रमा निकाल्दैन
अस्ति यो जाख पल्टेर, अस्ति टुकु दाजुको जाख पल्टेर बिजोग भयो, जाख पल्ट्यो भने चाहिँ ऊ ज्याकेट छ नि त, त्यही भएर
दाजु
ए जाख पनि पल्टिन सक्छ?
जाखको यो पुर्लै पर्लकै पल्टिन्छ, जाख पुर्लै।
पर्लक्कै पल्टाइन्छ।
र हामी अब केही हुँदैन यो।
के हुँदैन?
अर्को डरलाग्दो मटेरी घागी हामीलाई पर्खिरहेको थियो।
खुट्टा यसरी टाङ छाडेर बस्नु है, अनि बल्ल पक्छ।
हो होइन होइन, पानी तैरिँदैन है, नआत्तिकन अन नगर्नु है, अन नगर्नु है।
जति बल गरेर समाते पनि मटेरी घागीले हामी सबैजनालाई लडाइदियो।
हामी त लड्यौँ, पुरै भिजेँ म।
पानी नि यति यति आयो नि त दिदीलाई।
ठाउँ ठाउँमा भोजपुरतिर गोठालाहरू देखिन्थे।
हजुर,
हामी बक्लखे बगुवादेखि आएको।
तपाईँहरू चाहिँ कहाँदेखि आउनु भएको नि? भोजपुर जिल्ला हो? हामी उदयपुर जिल्लाबाट आएको।
हामी निरन्तर बगिरह्यौं। डरलाग्दा घागीहरू अझै सकिएका थिएनन्। प्रेमले बोकेको चरी भाँचियो। यस्तै हुन्छ भनेर उनीहरूले 4-5वटा चरी बोकेका थिए। शान्त ठाउँमा हामी ढुक्कले चेफामा बसेर रमाइलो गर्थ्यौं। ठाउँ ठाउँमा बगाउन ठिक्क पारेका चेफाहरू भेटिन्थे।
ल होइ साथी हो, भोलिको फ्लाइट। ल होइ ल होइ। मायाको डोरीले तिमीलाई बाँधौँला, झन् झन् बढो यहाँ आउँदैन अनि के गर्नु त नि।
हामी हिँडेको पञ्चकोशीमा अरुण र तमोर मिसिने ठाउँ आइपुग्यो।
अरुणको जल आइपुग्यो। लु
यो ठाउँलाई त्रिवेणी भन्छन्।
पानी बोट आएर कता पानी बोटले छाल हान्छ,
पानीबाट आयो यो अरुण नदी एकदमै लडाउँछ मान्छेलाई।
समात्नुपर्छ।
चतराबाट आउने मोटरबोटहरू यहीँ भेटिन थाल्छन्। मोटरबोटका छालहरूले बेला बेला चेफालाई हल्लाउँछन्। किराँतहरूको आस्थाको चट्टान खुवालुङलाई पानीले छोपेको छ। खुवालुङ छेउबाट हामी अघि लाग्यौं।
ओ अम्मा, ओ अम्मा, माही माही माही, ओ अम्मा, ओ अम्मा, माही माही माही,
समतल पानीमा निकै बेर हेलिएपछि बराह क्षेत्र आइपुग्यो।
माही माही माही।
चतरा गल्छीको डरलाग्दो घागी तरेपछि हामी उदयपुर र सुनसरी जोड्ने पक्की पुल मुनि पुग्यौं। खोजहरूमा साँघुरिएर बग्दै आएको कोशी यहाँबाट जता मन लाग्यो त्यतै फैलिन्छ। नदीका हाँगाबिगा फाट्छन्। चेफा चलाउनेहरूलाई आफू बग्ने बाटो थाहा छ। समथलमा हाम्रो चेफाको गति नदी जस्तै सुस्त भयो। प्रेम र रमेश पनि सुस्ताए। हामीले 6 घण्टा भन्दा लामो यात्रा गरेका थियौं। अस्ताउन लागेको कलिलो घामको सुन्तले रङ पानीमा हेर्दै हामी पनि टोलायौं। घाम झुल्केपछि बगुवाबाट हिँडेका हामी घाम अस्ताउने बेलामा सुनसरीको सिसौली घाट आइपुग्यौं। हामीलाई यहाँसम्म ल्याइ पुर्याएको चेफालाई प्रेमले किनारा लगाएर बाँधिदिए।
ल्यान्ड भयो।
लेन लेन भयो है।
त्यो चेफा अब व्यापारीको हुन्छ अनि बजारको। प्रेम र रमेशलाई साथीहरू पर्खिबसेका थिए।
होइन के गर्न बाँधेको छ।
उनीहरू झमक्क साँझमा गाउँ फर्किने जीप चढे। हामी डुङ्गा चढेर कोशीपारी हाम्रो बासतिर लाग्यौं।